ओम श्री गणेशाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सबैजनालाई हार्दिक नमस्कार गर्दछु। आजको यो छोटो भिडियोमा म हिन्दू धर्ममा एउटा गुरु परम्पराको बारेमा छोटकरीमा वर्णन गर्न गइरहेको छु। सबभन्दा पहिला ब्रह्माजी हुनुभयो। ब्रह्माजीका पुत्र वशिष्ठ, नारद इत्यादि हुनुभयो। वशिष्ठका पुत्र शक्ति, शक्तिका पुत्र पराशर, पराशरका छोरा व्यासजी हुनुभयो। व्यासजीले कलियुगको सुरुमा द्वापरयुगको अन्त्यमा वेदहरूको विभाग गरेर चारवटा वेदहरू बनाउनु भयो। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। ती वेदहरू पहिलो वैशम्पायन, जैमिनी र सुमन्तु नाम गरेका आफ्ना शिष्यहरूलाई पढाउनु भयो र वेदको गुरु परम्परा उहाँहरूले सञ्चालन गर्नुभयो अथवा उहाँहरूबाटै वेदको परम्परा चल्दै आइरहेको छ। त्यसपछिबाट उहाँले भगवान् व्यासजीले 18वटा पुराण र महाभारत नामको ग्रन्थ रचना गर्नुभयो। महाभारत र पुराणहरू उहाँले लोमहर्षण सुतजी नाम गरेका आफ्ना शिष्यलाई पढाउनुभयो र नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा 18वटा पुराणहरू उहाँले सुतजीले वाचन गर्नुभएको कथा हजुरले सुन्नुभएको छ। त्यसपछिबाट उहाँ व्यासजीका शिष्य अर्का हुनुभयो अहिले कलियुगमा भगवान् शङ्कराचार्य। र शङ्कराचार्यलाई शङ्कर साक्षात् शङ्कर भनेर बताइएको छ। उहाँ साक्षात् भगवान् शिवजीकै अवतार हुनुहुन्थ्यो भनेर पनि बताइएको छ। र हाम्रो हिन्दू धर्ममा विभिन्न विकृतिहरू, विसङ्गतिहरू भए, अन्य धर्मावलम्बीहरूले पनि आक्रमण गरे, धेरै छिन्नभिन्न भयो। त्यसपछिबाट धर्मलाई व्यवस्थित बनाउनको लागि, धर्मको रक्षा गर्नको लागि, संरक्षण गर्नको लागि भगवान् शङ्कराचार्यले थिति बसालेर जानुभयो। र उहाँले थिति बसालिसकेपछि उहाँले स्मृति भनेको चाहिँ नि वेदलाई श्रुति स्मृति भनिन्छ। पहिला चाहिँ नि यसरी लेखेर राखेको थिएन, गुरु परम्पराबाट सुनेर नै आफूले सम्झना गर्ने, स्मरण गर्ने भएको हुनाले श्रुति स्मृति भनिन्थ्यो। तिनै वेदलाई नै आधार मानेर भगवान् शङ्कराचार्यले चाहिँ नि धर्मको फेरि के गर्नुभयो, स्थापना गर्नुभयो छिन्न भिन्न भइरहेको अवस्थामा। त्यसैले चाहिँ नि स्मार्त परम्परा पनि भनिन्छ हाम्रो हिन्दू धर्मलाई। त्यसपछिबाट स्मार्त भनेको चाहिँ नि मुख्य वेदलाई मुख्य मूल ग्रन्थ मानेर अन्य पुराण, उपनिषदहरू, धर्मशास्त्रहरू सबैलाई स्वीकार गरेर हामीले चाहिँ नि जो कर्महरू गर्दै आइरहेका छौँ त्यसलाई चाहिँ नि हामी स्मार्त परम्परा पनि भन्ने गरेका छौँ। हुन त यो हिन्दू परम्परा नै हो। अब यो स्मार्त परम्पराको पनि गुरु परम्परा के हो भन्दाखेरि चाहिँ नि ब्रह्माजीका शिष्य नारद, नारदका भगवान् व्यासजी, व्यासजीका चाहिँ नि शिष्य भगवान् शङ्कराचार्य हुनुभयो र उहाँले चाहिँ नि कलियुगमा चाहिँ नि यसको राम्रो प्रचार प्रसारहरू गर्नुभयो र उहाँले चाहिँ नि मुख्य गरिकन चाहिँ नि अद्वैत सिद्धान्तलाई चाहिँ स्थापना गर्नुभएको छ। ईश्वर एउटै हुनुहुन्छ र तर चाहिँ नि उहाँका चाहिँ विभिन्न स्वरूपहरू छन् र हामीले मुख्य पञ्चायन देवताको चाहिँ नि पूजा गर्नुपर्दछ भनेर चाहिँ नि उहाँले चाहिँ नि यसको थिति बसालेर जानुभयो। र पञ्चायन देवताहरूमा चाहिँ नि को को हुनुहुन्छ भन्दाखेरि चाहिँ नि अब गणेश, सूर्य, देवी, विष्णु, शिव, यति पाँच देवी देवताहरूको चाहिँ नि हामीले पूजा आराधना गर्नुपर्दछ। त्यसपछिबाट हिन्दू धर्ममा हामीले 16वटा संस्कारहरू गर्नुपर्दछ। यी संस्कारहरू गर्दैनौँ, पञ्चायन देवताहरू पूजा गर्दैनौँ भनेदेखि चाहिँ नि हामी हिन्दूहरू होइनौँ, यसको अर्थ हो। त्यसपछिबाट अन्य चाहिँ उपासना पद्धतिहरू पनि छन्। हिन्दू धर्ममा चाहिँ नि उपासना पद्धति भन्नाले चाहिँ नि हामीले चाहिँ नि विभिन्न यज्ञ यज्ञादिहरूबाट देवी देवताहरूलाई प्रसन्न गर्दछौँ। त्यसपछिबाट मूर्ति पूजा, मैले पञ्चायन पूजाको चर्चा गरिहालेँ। कतिपयले चाहिँ मूर्ति भनेका ढुङ्गाहरू हुन्, त्यो ढुङ्गा पूजाले के हुन्छ भन्छन्। त्यसो भनेदेखि चाहिँ किताब भनेको पनि एउटा कागजको र मसीहरूको चाहिँ थुप्रो हो, त्यो पढेर के हुन्छ भन्न पनि सकिन्छ। तपाईँहरूको चाहिँ नि नागरिकतामा फोटो टाँसेको हुन्छ, त्यो पनि कागजको टुक्रो हो, किन टाँस्नु भन्न सकिन्छ। नागरिकता च्यातेर फालेर त हाम्रो प्रशासनिक कामहरू हुँदैनन्। त्यस्तै गरिकन चाहिँ नि जसरी नागरिकता फालेर प्रशासनिक कामहरू हुँदैनन्, त्यस्तै गरिकन मन्दिर भत्काएर देवीदेवताका मन्दिरहरू फुटालेर पूजापाठहरू नष्ट गरियो भनेदेखि हिन्दू धर्मको पनि नाश हुँदै हुन्छ, धर्मको नाश हुन्छ। धर्मको नाश भएपछि के हुन्छ? धर्मो रक्षति रक्षित, धर्मको रक्षा गऱ्यौँ भने हाम्रो रक्षा हुन्छ, धर्मको नाश भएपछि हाम्रो पनि नाश हुन्छ। त्यसै कारणबाट हाम्रो चाहिँ नि हिन्दू धर्म को गुरु परम्पराहरूको बारेमा मैले छोटकरीमा चर्चा गरेँ। गुरु परम्परा बिना चाहिँ हिन्दू धर्म हुँदैन र त्यसमा चाहिँ अहिले कतिपय चाहिँ नि अब तपाईँ हामीहरूले समाजमा देखिरहेका छौँ, गुरु परम्परा बिना विभिन्न सङ्घ सङ्गठनहरूतिर आइरहेका छन्। तपाईँ हामीलाई चाहिँ गुरु परम्पराको ज्ञान नभएको हुनाले त्यस्ता सङ्घ संस्थातिर लाएर पनि आफ्नो अमूल्य समय खेर फालिरहेका छौँ र आफूलाई नरकको यात्रातिर लगिरहेका छौँ। ती गुरु परम्पराहरू जो चाहिँ नि वैदिक परम्पराबाट भ्रष्ट भएका छन्, तिनीहरूको बारेमा पनि म अर्को भिडियोहरू लिएर आउनेछु। अहिलेलाई यतिमा विश्राम गर्न चाहन्छु। हरिओम तत्सत। ओम शान्ति शान्ति शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया।